गर्न सके नेपालमै बसेर कृषि पेसाबाट विदेशको भन्दा लोभ लाग्दो कमाई गर्न सकिन्छ। यसैका उदाहरण बन्नु भएको छ इलाम सन्दकपुर गाउँपालिका 2 का किसान गिरिराज खनाल। निवर्तमान वडा अध्यक्ष समेत रहनुभएका उहाँले यस वर्ष 34 लाख माथिको अलैँची उत्पादन गर्नुभएको छ। इलामका एक किसानले यस वर्ष 34 लाख माथिको अलैँची उत्पादन गर्नुभएको छ। सन्दकपुर गाउँपालिका 2 माई मजुवाका किसान गिरिराज खनालले मकैबारी मासेर लगाएको खेतीबाट 30 मन उत्पादन गर्नुभएको छ। अलैँचीको मूल्य हाल 12 वर्ष यताकै उच्च अर्थात् प्रतिमन 1,15,000 रहेको छ। गाउँ गाउँमा पुगेर व्यापारीले महँगो मूल्य लगाउने गरेका छन्। बजारमा व्यापारीले 1,10,000 माथि खरिद गर्ने गरेका छन्। निवर्तमान वडा अध्यक्ष समेत रहेका खनालले 2072 सालबाट व्यावसायिक अलैँची खेती गर्दै आउनु भएको छ। बीचमा किसानले लगाएको अलैँची मासिँदा पनि आफूले सो खेती नछोडेको उहाँले बताउनुभयो। बीचमा दानाबाट समेत अलैँची उत्पादन गरेर जिल्ला तथा जिल्ला बाहिरका किसान समक्ष बिरुवा पुर्याएको उहाँले बताउनुभयो।
यो ग्रिन नेटहरू प्रयोग गरेर खर्चको हिसाबले निकै बढी नै खर्च चाहिँ आउँछ, तथापि यसको मूल्य अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो जाने भएको कारणले गर्दा यसको मूल्य चाहिँ यसैले धान्ने हुँदा कृषकहरूलाई यो पनि त्यति गाह्रो छैन। दोस्रो कुरा, जो हामी राजनीतिक कर्मीहरू छौँ, चाहे जुनसुकै पार्टीको मान्छेहरू हौँ, हामीले एउटा एउटा व्यवसायसँग जोडिनुपर्छ। चाहे हामी सङ्गठित सदस्य हौँ, चाहे हामी क्रियाशील सदस्य हौँ, हामी डुकु लन्ठ्याङ भएर चाहिँ जनताको सेवा गर्ने भने चाहिँ आय स्रोत चाहिँ केही छैन। भोलि चाहिँ दुनियाँ देशलाई चाहिँ यो भ्रष्टाचारदेखि लिएर अनियमितताका कुराहरू चाहिँ अगाडि बढ्छन्। त्यसो भएकाले सबभन्दा पहिला हामीले चाहिँ जो राजनीति हामी कार्यकर्ता छौँ, सबै पार्टीका, एउटा मात्रै होइन, सबै पार्टीका राजनीतिक कार्यकर्ताहरूले एउटा व्यवसाय गरेर त्यसबाट आय स्रोत आफू बलियो भएपछि मात्र समाजलाई चाहिँ बलियो बनाउँछु भन्ने कुरामा लाग्नु जरुरत भएर म आफू पनि सानै विद्यार्थी कालदेखि नै राजनीति सेवामा लागे, समाज सेवामा लागे पनि सुरुवातीदेखि मैले फलफुलका बिरुवाहरू, त्यस पछाडि चाहिँ कुखुरा फर्म, बाख्रा फर्म हुँदै अहिले चाहिँ अलैँची बिरुवा र यो चाहिँ फलमा चाहिँ निरन्तरता दिएको अवस्था छ।
हाल उहाँले 33 रोपनी र 24 रोपनीका दुईवटा प्लटमा सो खेती गर्नुभएको छ। हिउँदको समयमा तुसारो पर्ने भएकोले यहाँ हिउँदका दिनमा तुसारोबाट जोगाउन ग्रिन नेट लगाउने गरिन्छ। उहाँले यस वर्ष करिब 30 मन अलैँची उत्पादन गर्नुभएको छ। आगामी वर्षबाट अझै उत्पादन बढ्ने उहाँले बताउनुभयो। अलैँची लगाएको 3 वर्षदेखि उत्पादन सुरु हुन्छ। गएको वर्ष लगाएको नयाँ बिरुवाबाट समेत उत्पादन बढ्ने उहाँले बताउनुभयो। राजनीति गर्ने मान्छेले केही न केही काम गर्नुपर्ने उहाँले बताउनुभयो। राजनीति गर्न खर्च आवश्यक पर्ने भएकोले पनि केही काम गर्नुपर्ने, जसका लागि आफूले कृषि पेसा गर्ने गरेको उहाँ बताउनुहुन्छ।
अहिले यो फर्म मैले 72 सालमा स्वावलम्बी कृषि तथा पशुपालन फर्म भनेर कानुनी दायरामै यो चाहिँ फर्महरू सञ्चालन गरेको कारणले गर्दाखेरि अहिले जति उत्पादन भएको छ, आगामी वर्षहरूमा यो नयाँ गाँजहरूबाट झन्डै झन्डै 15-20 मन हाराहारीमा चाहिँ बढ्ने देखिन्छ, यदि कुनै प्रकोपहरू आएन भने। अब अहिले अलैँचीलाई चाहिँ धेरै प्रकोपहरू आइरहेको छ, तर राज्यबाट चाहिँ यसलाई कुनै हेर्ने, यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू चाहिँ पहल नगरेको पनि कृषकको तर्फबाट, सबै कृषकको तर्फबाट यो पनि मिडिया मार्फत चाहिँ माथि केन्द्रसम्म, कृषि मन्त्रालयसम्म यहाँहरूको मिडियाले पुर्याओस् भन्ने आग्रहसम्म गर्न चाहन्छु। रोग लागेपछि, अत्यन्तै बढी रोग लागेपछि हामीहरूले सुरुमा यहाँ सबै अलैँची मासिँदा पनि सिडबाट बिरुवा उत्पादन गरेर आम कृषकलाई, देशैभरिका कृषकहरूलाई वितरण गर्ने एउटा जमर्को गऱ्यौँ। त्यस पछाडि क्रमशः क्रमशः हामीहरूले काम गर्दै जाँदाखेरि अहिले आएर हामीले स्वस्थ, गुणस्तरीय र निरोगी बिरुवा हरेक ठाउँमा पुर्याउने उद्देश्यका साथ यहाँ काम गरिरहेका छौँ। र बिरुवा सबै देशभरि सङ्खुवासभा, पाँचथर, ताप्लेजुङदेखि लिएर धनकुटा सबैतिर हामीले चाहिँ यसपालि बिरुवा पठायौँ। अब अहिले बिरुवा मात्रै नभएर हामीले फल पनि यसपालि चाहिँ निकै राम्रो मात्रामा जम्मा 33 रोपनीमा एउटा किता र एउटा 24 रोपनीमा दुईवटा किता गरेर यो तपाईँहरूले अहिले देखिरहनु भएको बगानमा बगान विस्तार गरेका छौँ। अहिलेको उत्पादन भनेको लगभग लगभग 30 मन को हाराहारीमा भयो भने यो नहर गाँच यहाँ तपाईँहरूले देखिरहनु भएको छ र आगामी वर्ष यो चाहिँ वृद्धि हुने अवस्थामा छ।
किसान खनालले मात्र होइन, पूर्वी पहाडी जिल्लाका किसानले यस वर्ष अलैँचीबाट राम्रो मूल्य लिइरहेका छन्।
इलाम उद्योग वाणिज्य सङ्घ इलामका अध्यक्ष कृष्ण पौडेलका अनुसार पछिल्लो समय 1,10,000 भन्दा बढी मूल्यमा राम्रो अलैँची बिक्ने गरेको छ। यो मूल्य अलैँचीको 12 वर्ष यताकै उच्च हो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार वर्षेनी 4.25 अर्ब रुपियाँ बराबरको अलैँची निकासी भइरहेको छ। चालु वर्ष 2081-82 को पहिलो 3 महिनामा 783.75 मेट्रिक टन अलैँची मेची भन्सारबाट निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 49%ले कमी हो। अब 2080-81 को यो अवधिमा 1525.96 मेट्रिक टन अलैँची निर्यात भएको तथ्याङ्क उल्लेख छ।